हाफले रिन्नी बनायो।
त्यो के गर्दैन त्यो सानो। मलाई त यो तमाकु खाएँ नि त।
तमाकु खानुभयो?
तमाकु खाएँ। तमाकु नै खान्छु म, तमाकु नै खाएँ।
जाँड अर्को बना न।
यही बाक्लो हुन्छ कि?
ज्वाइँ चाहिँ हाम्रो मनिषाले भगवानै भेटेको हो, साह्रै सोझो साथी। म त खाँदैन होला भनेर कुनातिर जाँदै खाएँ। त्यो सुमित्रा मामुलाई पनि भेटाएको थिएँ कि अघि। अनि दुईजना बसेर मैले त्यहाँ चुरोट किनेर त्यहाँ कुनामा बसेर खाएँ।
सुमित्रा मामा नभन्नु है, अहिले त।
किन सबिन? नाम सबिन?
नाम सबिन।
लाज मान्छे छ। सुमित्रा त भनिदिएन नि, कहाँ नाम काटेर बोलाउनु? मामै भने, होइन भन्छ, आइहाल्यो। आउनु खानुहुन्छ, खान्छु भन्छ भन्दै हुनुहुन्थ्यो। साह्रै मिल्थ्यो क्या। अहिले त ठुल्ठुलो भएर बिहा पनि गरिसक्नु भयो क्या र। जयेन्द्र मामु
हजुरमै छ।
घरमै बस्नुहुन्छ त मामा?
गीता घरमा?
त्यो मुनि।
गीता घरको मुनि? लो। अचम्म। गीता घरमा दुईचोटि पुगिसक्यो।
अनि माइजूहरू त्यहीँ बस्नुहुन्छ।
नचिनेको।
कहाँ चिन्छु त म, कहाँ चिन्छु त?
माइलाले पो चिनेन होला हौ, जयेन्द्रले पो चिनेन क्यार।
कसैले सबिन र यो त यस्तो बाक्लो छ त यी।
होइन, आची, फेरि यो
होइन, यो पानी चाहिँ नखुवा हो, हिजो काइलाटीले चिया खुवाएको जस्तो।
यो दाईहरू खानु।
यो खाइ हेर्नु त।
हुँदैन हौ यो त। जाऊ, फेरि बनाऊ। मिसाएर बनाऊ।
त, लिनु।
ज्वाइँ खाने बानी थिएन होला पातमा।
हौ। यो त होइन। यहाँ।
पहिलाको जमानामा त त्यो घडामा।
हजुर, हो, त्यसरी बनाउन केही नखाइ खाने भयो।
कोपा त वासिम खानु हुँदैन है।
अब जे जे बेला अस्ति आमा बाउमा आएर दुई मलाई दिइदियो।
रक्सी चाहिँ जति ल्यायो त्यति पाएको। अब
कोकु चाहिँ रक्सी खानु हुँदैन को?
म खाँदिनँ त, खान त खान्छु, तर आज चाहिँ खाएको छुइनँ क्या, आज चाहिँ।
ए।
अलिअलि खान्छु क्या।
अब त्यहाँ कान्छी रक्सीले है मलाई।
हुन्छ। हुन्छ।
ज्वाइँहरूले, नातिहरूले यसो जाँड पानी खाँदा मलाई पनि
हाम्रो मनिषाले वासिम छान्नु चाहिँ बिर्सेर उनीहरू छ। खुसी लाग्यो।
ल।
अस्ति म आउनु बित्तिकै लु घरमा कान्छीलाई बुहारीलाई वासिम बनायो त नानी भनेको, हाम्रो घरमा छैन गो दाइ भन्छ।
ए, त्यसो भन्यो?
अनि छ वासिम चाहिँ बनाउनु छोरीको भन्छ अनि।
ए।
अनि होइन, तम्बाको तम्बा बनाउने नि ल्याएर छानिदेऊ न भनेको, होइन मिल्दैन, छानिँदैन भन्छ।
ल।
अनि तल गाउँमा झरेर सुठनीको जाँड खाएको, रेडी बनाइहाल्यो नि। अब कति दिनसम्म छुट्टी लिएर आउनु भएको छ?
दाइ, म होला बिहानै।
भोलि निस्किने? अब कहिले आउनुहुन्छ अनि?
हुन्छ, अब काम त्यहाँ एकजना स्टाफ खोजेको छु कि मैले।
हजुर।
त्यो भाइ आयो भने म 2-4 दिनपछि निस्किन्छु दाइ फेरि।
अलिक छिट्टै निस्क्यो भए हुन्थ्यो, त्यसो भए निस्किने, बिहानै निस्किने?
भोलि हजुर, बिहानै निस्किन्छु।
कहाँ निस्कनु त नि नानी?
म उता दिप्रुङ भनेको दिक्तेलदेखि तल पुच्छरतिर, रसुवा घाट छेउतिर।
ए।
त्यहाँ काम छ अहिले, अनि त्यता पो छु अहिले त कोकु।
आउनु त फेरि त।
अब अलिक दिनपछि निस्किन्छु होला।
सुठनीको जाँड फेरि सिद्धिने भयो क्या त्यसो भए गयो कि उसमा। नभए ज्वाइँलाई लिएर गएर।
कान्छा काकाकोमा?
हजुर। साह्रै मिठो जाँड छ त्यहाँ त। म त अस्ति अझै खाउँ खाउँ हुँदै थियो। बाउले नखा धेरै भन्नु थाल्नुभयो। सुठनीको जाँड साह्रै मिठो छ। त्यो त म त मही खाए जस्तो पो लाग्यो।
ए।
यहाँ मैले नि मही पो देखिरहेको थिएँ।
पहिला कोकु थाहा पाउनुहुन्छ क्या, म दसैँमा नवमीको दिन हो क्यार, माउलाको बाटो राम बकस कि कसको छोराले ढुङ्गालाई, मुर्ला ढुङ्गा हानेर टाउको फुटाइदिएर मेरो अझैसम्म खटै छ यहाँ, खटै छ। ढुङ्गाले हानिदिएर म यहाँ आएको, अनि यहाँबाट हँ?
दसैँमा होइन हौ।
म यहीँ बसिरहेको थिएँ दसैँमा होइन हौ।
दसैँकै बेलामा हो क्या थियौ न त्यति बेला यहाँ।
अर्खौले बजार आउनु भएको थियो है, के गर्नु?
अर्खौले बजार होइन, दसैँ नवमीको बेलामा हो क्या आएको म यहाँ।
अब यो को कसले खाने हो?
ए
भने
होला होला।
राम बकस हो कि को हो त्यो कोपा, त्यो के जाति हो त्यहाँ तपाईँहरूको बारी थियो नि बाइकल्लामा कि के जाति, त्यो बारीदेखि तलतिर गइरहेको घरको मान्छे क्या, राम बकसी के भन्छ हौ।
तिमीलाई त
अब कि नातिले चाहिँ ढुङ्गाले गुर्ला हानेको, मलाई पो फक्कै लागेर यहाँ नजिक आज यहाँ खटै छ त।
ए हो कि
अनि यहाँ आउँदाखेरि कोकुले अनि मलाई लिएर नियर गाउँसम्म लिएर जानुभएको, हस्पिटल बन्द छ भनेर त्यहीँ पट्टी गरिदिएर अनि फर्केर आएको नि हामी। पल्लो घरमा हुँदा
पल्लो घर हुन पो रहेछ त लामा त।
पल्लो घरमा
हुन्छ दाइले लाउनुपर्छ, राख्नुपर्छ।
के भन्छ है,
लु न,
जाँड पानी कार्यक्रम भइरहेछ यहाँ। बाजे हुनुहुन्छ यहाँ। अब यता आउनुहोस्।
लास्टै कडा हो
कुन हो जाँड?
खाइमा
को को हुनुहुन्छ यहाँ? कोपा हुनुहुन्छ, कोपाले बेला हुक्का
रक्सी दिनुभयो
रक्सी खाँदैछ भन्नु है पप्पाले।
खानुहुन्छ, गाउँले हुक्का, रक्सी, रक्सी खाँदै हुनुहुन्छ। अनि यहाँ सुर्ती, यो चाहिँ कितली। यहाँ चाहिँ अब चिया पकाएर खाने गर्छ।
खै म लिनु न आगो।
हामी जाँड खाने।
बोक्नु भएको छैन होला है।
ल तपाईँहरू जाँड रक्सी
मेरो पर
जोइसँग लाइटर छ क्या कोको?
जो कोही खानु हुँदैन है गाइस है।
जोइसँग लाइटर
खाँदैन अनि बोकेको रहेछ। म चाहिँ पर सुतेको ठाउँमा छोडी गएको छु।
ग्यास जस्तै भएको छ पट जाने।
कोको? अनि जाडोमा अलिक यो चेन लाउनु ज्याकेटको,
के लाउनु यहाँ त फुस्काइदिएर यो बनाएको छु कि
ए अरू स्वेटरहरू लाउनु।
सुतेपछि जाडो हुँदैन। टाटोमा सुतिहालेँ।
अब यो घाँस कति दिनसम्म पुग्छ?
कोको घाँस हेर्नुभयो क्या?
जति पर्सि दिनसम्म पुग्छ।
2 दिन पुग्छ भनेको छ, ठिकै छ।
दुईवटा गोरुलाई पुग्छ क्या, भैँसी भए त पुग्थेन।
अनि कसले काटिदिन्छ फेरि रुख घाँस?
यताहरू यता माथितिर
कोपा कोकु म त जाँड खानु पर्छ।
अर्ग्यानिक सुर्ती खाएको पनि बनाऊ।
ल कति बज्यो?
बजेको कुरा छोडिदेऊ न, कति नै बज्छ नि, घर पुगिहालेछ भने एकैछिनमा आइपुग्यो,
कोपाले 3 बजे भन्दै थियो। पर्सि मेरी 25 मिनट
मलले
एकैछिनमा आइपुग्दो रहेछ।
ए तिम्रो फोन त।
अहिले गाडीको सुविधा छ, एकैछिनमा आइपुगिन्छ। हजुर जाडो चाहिँ हुन्छ, तर यहाँ त न्यानो रहेछ कोको,
त्यसै भन्छ।
यहाँ त न्यानो रहेछ। हाम्रो हलेसीमा त साह्रै
फेरि घाम पनि लागेन।
होइन, घाम नलागे पनि न्यानै छ यहाँ, न्यानो छ। यो तल के अरे यो खोलामा खेतहरू कमाउँदै हुनुहुन्छ कि औँला दिनुभएको?
अर्कालाई दिएको छौँ त,
एक गरा त छ
सक्दैनौँ अनि के।
एक गरा भयो भने निकै लामै थियो।
त्यो छ।
त्यो
पहिला त्यहाँ त आलुहरू फलाउनुहुन्थ्यो,
थाहा छ।
थाहा छ नि। अब कहाँ थाहा पाउँदिनँ त। त्यो बाइकमा त साह्रै बाँदरै थियो, यो रुखपात सब चार्थेँ म, चराको बच्चा खोज्थेँ।
हो यो
अन्त चरा चरा
कोपा कोको हुनुहुन्छ है। अनि आएर यसरी खानु मात्रै सघाइन्छ। अब काँसाको डबका, यो काँसाको डबका
के के भन्थ्यो नि त्यसो भन्नुभयो। सबै कुरो देउरा
ओरिजिनल डबका चिन्नु पर्यो।
अब भाते
पकाउनु नमानेपछि हिँडिजाने हो क्या पकाउनु? तिमी र मलाई के पकाइरहनु पर्ने कुरा हो?
होइन, हामी त उतै टन्न खाएर आएको।
त्यसै भन्यो।
त्यसै भन्नु पर्यो, के गर्नु त खै।
हजुर अब
चराचुरु गर्ने मान्छेलाई पो चराचुरु गरिरहनु, खाइरहनु पर्ने।
यत्रो वासिङ खायो भने कहाँ भात खान रुन्छ?
पकाएर नदिएर पो त।